हे भगवान, मलाई अर्को जन्ममा चाहिँ केटी बनाएर पठाइदेऊ भनेर मैले भनेको थिएँ होइन। साँच्ची नै मलाई अर्को जन्ममा केटी बनाएर पठाइदियो यार, नत्र यहाँ बाँच्नलाई एकदम गाह्रो छ, अझ नेपालमै बसेर। यदि अर्को जन्ममा केटी भएर जन्मिन पाए नेपालको कुन हिरोइन भएर जन्मिन चाहनुहुन्छ? यदि अर्को जन्ममा केटी भएर जन्मिन पाए, मैले एकचोटि स्ट्याटस पनि हालेको थिएँ, हे भगवान मलाई अर्को जन्ममा केटी बनाएर पठाइदेऊ भनेर के। किनभने हाम्रो देशमा केटाहरूलाई कुनै स्कोप नै छैन कि, हामीलाई पैसा कमाउन यति गाह्रो छ, यति गाह्रो छ होइन, स्ट्रगल एकदम केटाहरूलाई बढी छ कि नेपालमा। अनि त्यही भएर अनि म एक दिन चाहिँ विरक्तेर हे भगवान मलाई अर्को जन्ममा चाहिँ केटी बनाएर पठाइदेऊ भनेर मैले भनेको थिएँ होइन। साँच्ची नै मलाई अर्को जन्ममा केटी बनाएर पठाइदियो यार, नत्र यहाँ बाँच्नलाई एकदम गाह्रो छ, अझ नेपालमै बसेर।
कुन हिरोइन जस्तो मन छ त?
मलाई नेपालको कुन हिरोइन भएर जन्मिन चाहनुहुन्छ त्यस्तो चाहिँ मैले ठ्याक्क अहिले सोचिनँ। म मनिषा कोइराला, उहाँ नि नेपाली हो नि त, फेरि भेटौँला उहाँको नयाँ फिल्म, के पहिलो फिल्म होइन। पछि पनि राजेश दाईसँग कुन फिल्म खेल्नु भएको थियो, धर्म हो कि खै के हो त्यो मनिषा कोइराला।